Hello guys, welcome back to my YouTube channel. After long time म चाहिँ यो भिडियो बनाउँदैछु। अनि मैले चाहिँ यो भिडियो चाहिँ विशेष चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ आज चाहिँ म गाउँ जाँदैछु अनि झन्डै 1 इयर पछि चाहिँ म घर जाँदैछु नि त, त्यही भएर चाहिँ म एकदमै एक्साइटेड भइरहेको छु क्या आज चाहिँ। अनि हाम्रो गाउँ चाहिँ कता भन्दाखेरि यो मङ्गलबारी, अनि त्यहाँबाट नेपालटार हुँदै जान्छ नि त। अनि म त्यहाँको अब कस्तो त्यहाँको कुन बाटो हुँदै जान्छौँ भनेर पनि यो भिडियोमा देखाउने छु। त्यसको लागि चाहिँ फुल भिडियो हेरिदिनु होला है त। अब हामी चाहिँ अहिले चोक बजारमा छौँ। अब गाडी चढ्नु आँटेको, अब गाडी चाहिँ आउँदैछ अनि अब हामी जान्छौँ। हाम्रो घरदेखि आउने बजार चाहिँ यही हो। यहाँ चाहिँ यस्तो भएको छ, पानी परेर कस्तो भइरहेको रहेछ।
आफ्नै मोबाइल नि आयो नि हातमा अहिले। विकासको हो।
साथीहरू, यसले कट्टु लाखे ठगेको त छैन यसले।
मुतेको चाहिँ छ।
साथीहरू, फाइनली हामी चाहिँ घर आइपुगिसक्यौँ। अनि केटाकेटीहरू चाहिँ यहाँ यस्तो अघि नै यहाँ मिठाई ल्याइदिन्छ भनेर चाहिँ अघि नै यहाँ आएर चाहिँ बसिरहेछन् कि। म चाहिँ लङ टाइम पछि घर आएको नि त। अनि घरमा चाहिँ यस्तो फुल मैले अस्ति रोपिराखेको चाहिँ यस्तो भएछ होइन, फुल कति धेरै फुली पनि रहेको छ। यो अस्ति जाँदाखेरि चाहिँ सानो थियो, कत्रो ठुलो भएछ। अनि यस्तो झार पनि सबै उम्रिरहेको छ। अब चाहिँ म यो फुलको झारहरू सबै उखाल्छु। अनि अब म चाहिँ आइतबार नै फर्किहाल्छु नि त, त्यही भएर भ्याउँदैन, भोलि पनि घर सफा गर्नुपर्ने हुन्छ। अनि म चाहिँ अहिले ड्रेस चेन्ज लुगा फेरेर चाहिँ अनि अब अहिले अझै 2-3 घन्टा जस्तो रात पर्नु टाइम छ। अनि त्यतिन्जेल चाहिँ अब म यो सानाकसिनिक गर्छु, झारहरू उखाल्छु होइन। अनि त्यस्तो सबै झारै झार उम्रेको रहेछ क्या यहाँनिर चाहिँ। अनि सबै झारहरू उखालिदिन्छु। यो मैले अस्ति जाँदाखेरि सबै रोपिराखेको थिएँ नि त, अहिले त ठुल्ठुलो भएछ। अनि यसमा चाहिँ पहिला चाहिँ यसमा झार उखालिसकेर चाहिँ यसमा चाहिँ पानी पनि हाल्नुपर्छ। पानी पनि हाल्ने बेला भएको रहेछ, सबै सुक्खा सुक्खा भइरहेको रहेछ क्या यहाँनिर चाहिँ। अनि यसलाई यस्तो गर्ने, अब मसँग चाहिँ त्यो टाइम छैन नि त, अनि त्यही भएर एकछिन भ्याउँदाखेरि चाहिँ म योनिहरू चाहिँ गरिहाल्छु। यस्तो सबै झार, यस्तो यो मरेको पातहरू पनि सबै यसरी उखालिदिने अनि टक्क पानी लगाइदिने होइन। यो पनि फुलेछ क्या, कस्तो धेरै, कस्तो राम्रो पिङ्क कलर फुलिरहेछ क्या, कस्तो राम्रो। यो स्ट्रबेरी पनि यही भयो, अर्को पनि यही भयो। फल्नु चाहिँ फल्दैन होला क्या यो। यसलाई यस्तो गोडिदिने सबै यहाँनिर। यो उम्रेकोलाई चाहिँ के गर्नु नि, फुल त फुल्यो है, तर धेरै भएपछि यो यहाँनिर फेरि अर्कोलाई पनि बढ्नु दिँदैन क्या, रुखो हुन्छ। म चाहिँ उखालिदिइहाल्छु यस्तो देख्यो भने चाहिँ। यो पनि फुल्नु चाहिँ मजाले फुलेछ। यसमा पानी हालिदिने यो झार उखालिसकेपछि। ए ऊ त्यो र यो त अलिक अर्कै डिफ्रेन्ट कलर देख्छु त म त।
एउटै त एउटै होला, तर अलिकति यो अर्कै देख्छु, यो अलिकति डिफ्रेन्ट भएछ। यसलाई यस्तो भयो नि सबै झारै झार भएको रहेछ है गाइस। अब यहाँ चाहिँ म पन्जा लाएर फुलमा पनि माटो हाल्ने बेला भएको रहेछ। सबै यो के भन्छ सबै आधी आधी मात्रै भइगएको रहेछ कि। यो तिमीहरूलाई मिठाई दिन्छु क्या, मिठाई खाने होइन, मिठाई खाने भने ठिक छ। हो कति ज्ञानी छ नि त, काम चलाउँछ नि त।
फुल ए फुल त हुँदैन।
म त के भन्नु, ए लाते त भएन नि। झार चाहिँ उखाल्छ त, झार फेरि फुल उखाल्छ है, झार उखाल्ने चक्करमा।
गाइसहरू आज घाँस लिन जाँदैछु।
गाइसहरू खै उतो खै के भनेको नि
गाइस सब्सक्राइब सम्झना दिदीको भिडियो। यहाँ कति धेरै उयो हौ,
काम चलाउने कति छ नि? ए एउटा किन गर्दै त तिनताले गर्दैछु।
यो सबै यो फुल चाहिँ हेर न कसरी यता हेर्न भचाउँछ फुल। यहाँ नि एउटा छ,
रिदम कति खान्छ श्वेता मास भात भन्दै त?
एक थाल, म दुई थाल,
एक थाल। म अन्त किन पहिला मोटाउँछ भनेको त 2-3 थाल भात खाएर को मोटाउँदैन त?
म त अहिलेसम्म बदलेँ।
यसलाई तोक्छ ल, अनि छिर्नु पाएन नि। यसो गर्दा कान्छ एकछिन। अँ फेरि भचाउँछ है बिस्तारो।
खुट्टा चाहिँ के गरेको ला?
त्यो त के गर्नु, ए यो पनि ला, यो स्ट्रबेरीको त बेहालै भएछ नि।
छुट्टी पो गयो।
यसलाई यहाँ नराख्नु ल।
किरा
कहाँ छ किरा? खोइ त्यसमा किरा त अचार बनाएर खान्छ त भने।
भएको भयो किरा
अँ यसलाई यस्तो गर्नु त, यस्तो गर्नु।
सब्सक्राइब सम्झना युट्युब भिडियो।
लु लु यहाँनिर त ज्ञानी भाइहरू हो नि त नि, ज्ञानी हो क्या तिमीहरू? हो यस्ता त्यो कमिला होइन,
यहाँ हेर त।
च्यालेन्ज भिडियो। म तिमीहरूको लागि एउटा गेम च्यालेन्ज भिडियो लिएर आउँछु,
मनी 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 यो मात्रै म पनि खान्छु।
बनाइदिइरहेको छु त। ल यहाँनिर अनि अहिले भिजाउनु पर्छ ल।
हजुर।
यहाँ पनि यहाँ स्ट्रबेरी हेर्नु न।
यहाँ त छैन रहेछ है झार,
होइन, त्यो त यहाँ राखेको हो सम्झना दिदीले अघि।
मैले राखेको त नि, त्यो लामो भयो। लामो होइन? अँ यसलाई कहाँ राख्नु नि, अनि राख्ने ठाउँै छैन नि त, धेरै लामो भएछ।
यहीँनिर उयो भाँडाले बनाइदिनु।
ला यसो गर्दा नि लामै लामै होस् न त नि, लु कहाँसम्म यसको यात्रा रहेछ भनेर।
यो फुल त कसले भसिराखेको छ?
ला कसले भन्छ तिनीहरूले त होइन नि।
होइन,
लु हिँड हिँड, यहाँ त झार छ नि।
अलिअलि मात्रै लाबर भेटेँ, कत्रो लाबर खै।
अँ अलिअलि मात्रै छ है। यो स्नेक प्लान्ट चाहिँ हाम्रो अस्तिदेखि नै यहाँ भएको, अस्ति चाहिँ एक दुईवटा मात्रै थियो, अन्त फैलिएर कति धेरै भएको छ नि यहाँ देखो फैलिएछ कि। यो त स्नेक प्लान्ट होइन गाइस, यो चाहिँ यसको कस्तो मिठो बास्ना आउँछ क्या। यसलाई त के भन्छ हौ?
तुलसी।
तुलसी होइन यो, मलाई लिम्बू भाषाबाट चाहिँ यसको नाम आउँछ कि ल्वाङ फुल भन्छ क्या, ल्वाङ।
लुवाङ बनाएको गाई छ हाम्रो गाईमा चाहिँ मेरो
को हो फेरि यो ऱ्यापर चाहिँ?
अनि म सबैले नि ए यहाँ पनि एउटा फुल
भोलि म तिमीहरूलाई
ओए
तिर चौचौ खुवाउँछु क्या, मैले काम सघायो भने मात्रै। मैले चाहिँ गोडेर पनि अहिले यतिको चाहिँ बनाइसकेँ। अनि अस्ति रोपिराखेको फुलहरू चाहिँ यत्रो भएछ। अस्ति जाँदा चाहिँ यो चाहिँ सानो थियो, अहिले त कत्रो ठुलो भएछ। अनि अहिले चाहिँ गोडिसकेँ। अब यहाँनिर चाहिँ अब पानी हालिदिन्छु। सबै सुक्खा भएको रहेछ नि त यहाँनिर, यी सबै कस्तो सुक्खा भइरहेछ। अब यहाँ चाहिँ पानीले भिजाइदिन्छु म। अनि यो चाहिँ मकै बारी हाम्रो भर्खरै गोडिसकेको, हरियाली भइरहेको रहेछ अहिले चाहिँ। अब म चाहिँ आँगनहरू चाहिँ सफा गर्छु। अनि खोइ पन्जा ल्याइदिएको नानी, ल नानी।
लाल गाई। हेलो गाइस, यो चाहिँ हाम्रो प्यारो र सानो घर। So let's go to my sister.
यसलाई चाहिँ अब उखालेर पनि साध्य होला जस्तो लागेन क्या, किनकि यो यस्तो खालको उखाल्नु पनि कस्तो यसको जरैबाट उखाल्नै सकिँदैन नि त। अनि मैले चाहिँ यसरी यसलाई चाहिँ अलिअलि काटिदिन्छु, किनकि यहाँ भएको फुलहरूलाई पनि सबै यसले सेप पारेर कस्तो देखिरहेछ। यसलाई चाहिँ अलिअलि यसरी काटिदिन्छु।
नानी फुल त ओइ भाइले त गम्बुट लागेको छ त नि।
डन भइदिएको त अनि यहाँ आउनु त, खै हाँसेको ब्राइड स्माइल खै।
खै
अबे लुगा उता गरेर नाचिदिनु त भाइ, खै नाचेको अनि यहाँ आउनु, यहाँ आउनु, छिटो आउनु, छिटो अझै। खै भाइ यसो गर्नु न, यसो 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 हौ, यसो होइन क्या, यसो ल यहाँ। ए खै हाँसेको एला साथीहरू, खै हेलो साथीहरू सन्चै हुनुहुन्छ?
हेलो साथीहरू, सन्चो हुनुहुन्छ त?
आ
नानी यहाँ हेर्नुहोस् न साथीहरू, कस्तो दामी फुलिरहेको छ क्या, कस्तो राम्रो मिठो कलर। आहा कति राम्रो लाग्यो म त। तर यो चाहिँ अस्ति नै रोपेको थियो क्या, भुइँमा यत्तिकै भइरहेको थियो, कस्तो राम्रो फुलेछ क्या। वा ओ भाइले के भन्दैछ?
भाइ के भन्नुभएको यता आएर भन्नु त।
अब यो अलिअलि गर्ने सक्नु ल लडेको नि सिन यो गाईलाई पुर्याएर आइहालौँ। अब यहाँ अलिकति अझै निस्किन्छ जस्तो छ एक डोको त। यता आइज, यता मलाई देखा न,
कति राम्रो नजारा।
यो गाईलाई दिइहालौँ ल।
ल
हाम्रो गाई त मालामाल भयो त आज त। लो ल आइज भाइ, फेरि अब एक डोको यो गर्नुपर्छ यता।
यहाँ बाछा हेर्नुहोस्, बाछा चरी भए
निस्किन्छ क्या यहाँ कति धेरै झार छ।
जान्थे उडेर।
ए गल्यो अब त, तर मलाई लास्ट गलै जान्छ। ए गलिसक्यो।
कत्रो लामो।
यहाँ चाहिँ अम्बकको बिरुवा छ होइन, अम्बकको बिरुवा छ त्यहाँनिर। अब यहाँ अलिअलि उखाल्ने होइन, यसले अहिले फुल भिजाउने हो। ओ सेट, मेरो सुरुवाल भिज्यो, अप्ठ्यारो भयो सुरुवालमाथि। अब यहाँनिर उखाल्ने भयो। पानी पोख्ने छेउमा चाहिँ यस्तो झार उम्रिन्छ कि, तर नरम खालको हिँडै हिँडेको भयो यहाँको त, सुँगुरले मात्रै खान्छ होला यो त।
कसरी सुँगुरले मात्रै खान्छ,
यो माटो लागेको गाईले खाँदैन नि त, खान्छ खान्छ र गाईले खाँदैन यस्तो। उफ गल्यो
माटो नलागेको मात्रै। अनि अघि मैले माटो थोरै थोरै हालेको थिएँ त।
अझै फुल भिजाउनै बाँकी छ नि। तर दिदी गलिसक्यो नि हुन्छ। अब यहाँ अलिअलि उखाल्छु भने भयो ल, धारामा चाहिँ उखाल्नुपर्छ। हेर कस्तो धेरै झार उम्रिरहेछ।
यहाँनिर गङ्गटा बसिरहेको छ,
गङ्गटा हुन्छ नि यस्तोमा।
ल्याएपछि मात्रै हुन्छ। तल
कहाँबाट ल्याउनु गङ्गटा चाहिँ?
भोलि त हाम्रो छुट्टी हो। भोलि मकै ए भोलि छुट्टी, मकै फुट्टी, कुखुराको खुट्टी।
कति झार छ भाइ। अब यहाँ अलिअलि उखालिदिन्छु अनि सक्यो ल, किनकि म आजलाई गलिसकेँ, तिर्खा लागेर जस्तै।
आजको लागि यति नै।
अब एकछिन, अब यो यति नै त हो त, सिद्धो त अब त। यहाँभन्दा उता त कति उखाल्नु होला,
कति राम्रो बनाउनुको।
2 घन्टादेखि भयो मैले उखालेको उखालेकै झार होइन। अब चाहिँ अब भोलि चाहिँ मेरो घर लिप्नु पर्ने छ अनि लुगाहरू धुनुपर्ने छ। सो फाइनली अब पानी हाल्नु छ नि त फुलमा, अनि सकिन्छ मेरो काम।
यस्तो गर्न।
कति बेरसम्म।
आज चाहिँ म फुलमा पानी हाल्छु अनि चाहिँ मेरो काम आजलाई स्थगित गर्छु। त्यहाँबाट भाइ म आएको छुइनँ होला है। अब फुल भिजाउँछु अनि आजको मेरो काम सकिहाल्छु क्या म।
पापा गङ्गटा देखाउनु न।
अब चाहिँ आजलाई चाहिँ मेरो काम चाहिँ सिद्ध्याउनु आँटेँ। यहाँ बता, यहाँ आइज न। रिप्लेस गरिदिन्छु ल म। यो राखेँ।
धेरै तल नपक्की त भाइ।
यसको पातहरू पनि, पातमा पनि पानी हाल्नुपर्छ क्या, किनकि पातलाई पनि अक्सिजन चाहिन्छ नि त।
अनि फुल्दैन नत्र। यो त लिभिङ थिङ्स के त। हाई।
सो मैले चाहिँ भिजाइसकेँ। अब म यहाँ अलिअलि कुचो लाउँछु।
च्यानललाई सब्सक्राइब गरिदिनु भन।
सम्पदा दिदीको च्यानललाई सब्सक्राइब गरिदिनु।
ल बाई। सो साथीहरू, म चाहिँ आएर पनि घरको काम सबै सकिसकेँ। अनि आज चाहिँ कस्तो थाकेँ क्या म। अनि यस्तो राम्रो बनाइदिइसकेँ मेरो घर चाहिँ होइन। यस्तरी अहिले चाहिँ यस्तो कस्तो आनन्दको मौसम भइरहेछ, कस्तो शीतल भइरहेछ। अनि आजलाई चाहिँ अब मेरो भिडियो यहीँ इन्ड गर्छु। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई।